नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाच गणतान्त्रिक संविधान विशेषको आजको श्रृङ्खलामा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकबिन, असोज 3 गते देशमा नयाँ संविधान जारी भयो। असोज 6 गतेबाट भारतले अघोषित रूपमा नेपालमा नाकाबन्दी गरिदियो। नाकाबन्दी भन्ने भाषा उसले प्रयोग नगरे पनि सुरक्षाको कारण देखाउँदै उसले आफ्नो ट्रान्सपोर्टेसनमा समस्या पर्ने अभिव्यक्तिको स्टेटमेन्ट जारी गरिसकेपछि नेपालमा इन्धन लगायत दैनिक उपभोग्य वस्तुको अभाव देखिन थालेको छ। 2 हप्ता बितिसक्दा पनि अझै यो नाकाबन्दी कहिले टुङ्गिने हो भन्ने विषयमा अन्यलता कायम नै छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा 2 पटक आउँदाखेरि उनको लोकप्रियताको पारो त्यति बेला जति बढेको थियो अहिले स्वात्तै घटेको छ। नेपालमा भारत विरोधी अभियान तीव्र भएको छ। यसको दीर्घकालीन प्रभाव के हुन सक्छ र सँगसँगै नजिकिँदै चाडपर्वहरू नजिकिँदैछन्। यस्तो अवस्थामा आम उपभोक्ताहरूले निकै शास्ति खेपिरहेका छन्। हामीले हाम्रो रिपोर्टहरू मार्फत यो कुरा तपाईँलाई लगातार देखाइरहेको सन्दर्भमा आजको कार्यक्रम एबीसी वाचमा नेपाल भारतको सम्बन्ध के हो, यो नाकाबन्दी कति समयसम्म जाला र 2007 सालदेखि यहाँसम्म आइपुग्दाखेरि नयाँ संविधानले संविधान जारी गर्दै गर्दाखेरि भारतले आफ्ना के कस्ता खालका इन्ट्रेस्टहरू देखायो र उसले अहिलेसम्म चालेका कदममा ऊ आफू कति सफल भयो र यो पटक ऊ के गर्न चाहन्छ, के मधेसको मुद्दा सम्बोधन गर्ने बित्तिकै भारतीय इन्ट्रेस्ट पुरा भयो त? यो प्रश्न पनि अहिलेको सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो। यिनै सेरोफेरोमा केन्द्रित रहेर मैले कुराकानी गर्नको लागि आज स्टुडियोमा निम्ताएको छु पद्मकन्या मल्टिपल क्याम्पसका प्रोफेसर, उहाँ पोलिटिकल साइन्सको प्रोफेसर हुनुहुन्छ धनप्रसाद पण्डित, र उहाँसँग 2045 सालमा भारतले नाकाबन्दी गर्दाखेरिका केही यस्ता महत्त्वपूर्ण दस्तावेजहरू पनि छन् र हामी त्यो सम्भव भयो भने देखाउने कोसिस गर्छौँ, नत्र अन्य कार्यक्रममा पनि हामी त्यो महत्त्वपूर्ण दस्तावेजहरूको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मेरो पहिलो प्रश्न चाहिँ भारत अहिले के चाहन्छ नेपालसँग?
त्यो तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले भारत नेपालसँग के चाहन्छ भनेर गत हप्ताको शुक्रबारमा भारत दिल्लीबाट प्रकाशित हुने जनसत्ताको पत्रिका, जस्तै कान्तिपुरको नेपाल निस्किन्छ, जनसत्ताको शुक्रबार भन्ने निस्किन्छ, 15 दिनमा एकचोटि म्यागजिन, त्यो म्यागजिनमा मेरो आर्टिकल आएको छ, त्यो हिन्दीमा छ, आखिर भारत के चाहन्छ भनेर।
म्यागजिन, हजुर।
त्यसकारण त्यो प्रश्नको सिधै उत्तर म मात्र दिन सक्दिनँ। मलाई लाग्छ अहिले भारत साँच्चै के चाहन्छ नेपालका धेरै राजनेता त्यो उत्तर दिन सक्ने अवस्थामा छैनन्, न स्वयं नरेन्द्र मोदी नै त्यसको सिधा उत्तर दिन सक्छन् जस्तो मलाई लाग्छ।
तपाईँको विश्लेषण किन यस्तो भइरहेको छ अथवा नरेन्द्र मोदीसँग नै त्यति धेरै प्रश्न जवाब छैन, अथवा त्यो चाहिँ किन पनि यहाँले भने जस्तो देखिन्छ भने जब संविधान जारी हुने अघिल्ला दिनहरूमा भारतले आएका त्यो स्टेटमेन्टहरू हेर्दाखेरि आफैमा उनीहरूको स्टेटमेन्ट कन्ट्राडिक्सन आउने खालको थियो।
नेपाल
सुषमा स्वराजले एउटा स्टेटमेन्ट जारी गर्छिन्, फेरि विदेश सचिव एस जयशङ्कर नेपाल आउँछन्, उनको अर्को अलिक फरक खालको भनाइ थियो।
होइन हो,
किन यस्तो भइरहेछ यो?
भारतमा पनि सरकार भन्ने बित्तिकै प्रधानमन्त्री कार्यालयले, क्याबिनेटले एउटा काम गर्छ र त्यसलाई चलाउने उसका अन्य पनि थुप्रै निकायहरू छन्। सायद गुप्तचर संस्था जसलाई अन्तर्राष्ट्रिय रूपमा भारतको हित हेर्ने छ र छ, उसले आफ्नो किसिमले चलाउँछ। कतिपय बेलामा प्रधानमन्त्री माथि पुग्छ, कतिपय बेला मेरो विचार रको नीति अगाडि आउँछ।
हजुर,
त्यसपछि भारतको अन्य निकायहरू पनि छन् जुन प्रधानमन्त्री मातहत रहेर पनि उनीहरू हामी भारतको हितको लागि हाम्रो पनि मेकानिजम छ, हामी आफै हेर्छु भन्ने किसिमका छन्।
नेपालको यो पछिल्लो कदम चाल्नको लागि कसको भूमिका बढी छ र ब्युरोक्र्याट्स अथवा प्रधानमन्त्री स्वयं?
म यहाँको कुरालाई, नेपालको संविधान जारी हुनुभन्दा 14-15 दिन अगाडि, म अहिले नाम लिन चाहन्न, तर नेपालको एकजना ठुलो नेता कहाँ मैले भनेको थिएँ, यदि हामीले संविधान जारी गर्यौँ भने देशले सङ्कट भोग्ने अवस्थाको आकलन मैले गरेको छु। कसैले मलाई कुनै मित्रले भनेको थियो, त्यसमा म विश्वस्त थिइनँ। तर नेपालको नेताहरूले जुन संविधान जारी गर्नुभयो त्यसको त्यो संविधान जारी गर्नुभन्दा पहिले तराईको आन्दोलन, चलिरहेको थियो। तराईको आन्दोलन तराईमा मात्र सीमित छैन, त्यो नेपालका राजनीतिक नेताहरूलाई पनि थाहा छ, तराईका स्वयं एम्बेसीमा बसेर मिटिङ गर्ने नेताहरूलाई पनि थाहा छ र मित्र राष्ट्र भारतलाई पनि थाहा छ। त्यसकारण तराईको आन्दोलन चर्किँदै गइरहेको अवस्थामा यता सङ्ख्यात्मक उपस्थितिको कुरा गर्ने हो भने नेपालको संविधान विश्वको सबैभन्दा बढी बहुमत प्राप्त संविधान हो, जुन झन्डै 90% समर्थन गरिसकेपछि डेमोक्रेसीमा त्योभन्दा अर्को कुरा के चाहिन्छ र?
के चाहिन्छ? हजुर,
भारत लार्जेस्ट डेमोक्रेसी भनेर चिनिन्छ विश्वमा, किनभने सबभन्दा धेरै जनसङ्ख्या भएको लोकतान्त्रिक मुलुक भारत हो। हुन त राम्रा डेमोक्रेसी अमेरिका, बेलायत, स्विजरल्यान्ड छन् मेरो विचारमा, पोलिटिकल यदि नजरले हेर्ने हो भने। अर्कोतिर राम्रो डेमोक्रेसी भनेर यदि समानता अथवा रोजगारी अथवा शान्ति यो सामाजिक सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने विश्वको ह्युमन राइट इन्डेक्सको माथिल्लो तहमा पुगेका Scandinavian country Sweden, Norway, Finland, Denmark यी चाहिँ राम्रो डेमोक्रेसीको रूपमा हामी समावेशी भनौँ अथवा समतामूलक डेमोक्रेसीको रूपमा तिनीहरू देखिन्छन्। तर जनसङ्ख्या धेरै भएको चाइना पछिको ठुलो मुलुक भएको कारणले भारतलाई लार्जेस्ट डेमोक्रेसी भनिन्छ।
र डेमोक्रेटिक मुलुक। हजुर,
लार्जेस्ट डेमोक्रेसीको दायित्व यो होइन कि जुन देशमा 90% जनताले संविधानलाई समर्थन गरे त्यसको विरुद्धमा उभिनु भारतको लागि नैतिक रूपमा ठुलो बन्धनकारी कुरा हो।
अवश्य। र त्यसको परिणाम भारतले अहिले जे जस्तो गरिरहेको छ त्यसको परिणाम उसले भोग्दै पनि छ होला नेपालमा, किनभने मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ नेपालमा भारत विरोधी गतिविधि यति बेला भत्तै बढेको छ। मैले यहाँलाई सोध्दै थिएँ पण्डितजी कि अझै पनि मैले प्रश्न जवाब पाइनँ। यहाँले भन्नुभयो नि दुई तिनवटा फ्याक्टरले नेपालमा काम गर्छ भनेर, एउटा प्रधानमन्त्रीको लेभलमा पनि हुन सक्ने भयो, यहाँले र भन्नुभयो रिसर्च एनालाइसिस विङ्स खुफिया एजेन्सी, र अर्को भनेको ब्युरोक्र्याट्स। अहिलेको यो परिस्थिति निर्माण गर्नको लागि तपाईँको विश्लेषण के छ? रले खेलेको छ, ब्युरोक्र्याट्सको कारणले गर्दाखेरि यो भएको हो, अथवा सिधै पीएमको लेभलमा? पीएम नरेन्द्र मोदीलाई पनि कन्फ्युज छ भनेर भन्नुभयो यहाँले अघि
एकछिन नेपालको पहिलो नाकाबन्दीको बारेमा मलाई धेरै थाहा छैन। 27 सालमा म बच्चा थिएँ र त्यो बेलासम्म नेपालले चीनसँगको सम्बन्ध केही नजिक गरेको थियो।
2027 सालको।
नेपालको उत्तरी सिमानाबाट भएको भारतीय चेकपोस्टलाई निकालेको थियो, त्यो कारण भयो होला। र त्यसले कति असर पार्यो भन्दा त्यो बेला नेपालका 90% भन्दा 95% मान्छेहरू दाउरामा खाना पकाउँथे भने हाम्रो डिपेन्डेन्सी एकदम बाहिरमा कम थियो।
र काठमाडौँको कम थियो र काठमाडौँको जनसङ्ख्या पनि अत्याधिक कम थियो त्यति बेला
खाद्य होइन, काठमाडौँको जनसङ्ख्या कम थियो, नेपालको जनसङ्ख्या, नेपाल चाहिँ विश्वको लार्जेस्ट राइस एक्सपोर्टिङ कन्ट्रीको रूपमा थियो। 1970सम्म हामी सबभन्दा बढी चामल निर्यात गर्ने राष्ट्रको रूपमा थियौँ।
गर्थ्यौँ। हो,
धान चामल कम्पनी हाम्रो मुलुकमा थियो। अहिले त हामी एक दिनको एक करोडको चामल इन्डियाबाट इम्पोर्ट गर्छौँ भने त्योभन्दा धेरै गर्छौँ भने अहिले हाम्रो डिपेन्डेन्सी बढेर गएको छ। रेमिटेन्समा नेपालको अर्थतन्त्र आधारित भएको छ। नेपालका नेताहरूले 46 सालको परिवर्तनपछि पनि गफ धेरै दिए, तर 2000 मेगावाट बिजुली निकाल्न सकेन। 400-500, 500-600 मेगावाटमा हामी सीमित रहेका छौँ।
प्रोजेक्ट सुरु भयो भने पनि।
त्यसमा पनि अहिले हाइड्रो यो डिजेलबाट पनि बिजुली निकाल्छौँ।
खैर, हामी यो नाकाबन्दीको प्रसङ्गतिर जाँदै थियौँ।
होइन, यो नाकाबन्दीसँग सिधै जोडिएको छ।
2027 साल
किनभने यदि नेपालमा बिजुली प्रशस्त भएको भए बिजुलीमा खाना पकाउँथ्यौँ, यदि हामीलाई ग्यास चाहिँदैन थियो। बिजुली भएको भए हामी मेट्रो यो बिजुलीको बस चलाउँथ्यौँ, सायद ट्रली बस बन्द गर्नुपर्ने थिएन, अनि त्यो विकल्प हामीसँग यातायातको विकल्प पनि हुन्थ्यो। त्यसकारण नाकाबन्दीसँग नेपालको आत्मनिर्भरता, नेपालको राष्ट्रिय स्वाभिमान अनि नेपालको नेताको दूरदृष्टि सबै कुरा पनि जोडिएको छ। हामी परनिर्भर हुँदै गयौँ। परनिर्भर भएपछि कुनै पनि बेलामा अर्कोले हामीलाई अप्ठ्यारो गर्यो भने हामीसँग विकल्प रहेन। तपाईँ परिवारको मुली हुनुहुन्छ, एक कति महिनाको लागि, सके एक वर्षको लागि, 6 महिनाको लागि, एक महिनाको लागि त तपाईँको परिवारलाई धान्य व्यवस्था तपाईँले गरेको हुन्छ नि। सरकार भनेको पनि घर देशको मुली हो। हामी अहिले 2 हप्तामा हाइतोबा भइसक्यौँ। हामीसँग पेट्रोलको डिपोजिट हामीसँग हुनुपर्थ्यो, अन्य डिपोजिट हामीसँग हुनुपर्थ्यो।
तपाईँ 2 हप्ताको कुरा गर्दै हुनुहुन्छ। जब भारतबाट त्यो स्टेटमेन्ट आयो त्यस पछाडि सामाजिक सञ्जालमा भारतले नाकाबन्दी लगाएको कुरा व्यापक प्रचार प्रसार भयो र त्यही दिन साँझबाट पेट्रोलको हकमा कुरा गर्दाखेरि त्यही दिन 6 गते बेलुका साँझबाट नै यहाँ 7 गते बिहानबाट भनौँ नै त्यो खालको समस्या देखिन थालेको थियो। र हामी 27 सालको यहाँले कुरा गर्दाखेरि मैले कतै पढ्दै थिएँ, भारतले तत्कालीन राजालाई केही विशेष यो फरेन पोलिसीमा चाहिँ हामीसँग स्वीकृति गरेर मात्रै तैँले चाहिँ यस्तो गर्नुपर्छ अथवा नेपालले यस्तो गर्नुपर्छ भनेर प्रस्ताव पठाएको र त्यो अस्वीकार गरिदिएको कारणले गर्दाखेरि पनि हो भन्ने कुरा पनि सुनेको थिएँ। अब 2045 सालमा छौँ। 2045 सालमा विभिन्न खालका कारणहरू देखियो। राजा वीरेन्द्र र त्यति बेलाका भारतीय प्रधानमन्त्री राजीव गान्धीको व्यक्तित्वको टकरावको कारणले गर्दाखेरि पनि भनियो। त्यस्तै गरी सोनिया गान्धीलाई पशुपतिनाथमा दर्शन गर्न नदिएको कारणले गर्दाखेरि पनि नाकाबन्दी लगाइयो भनियो। यद्यपि त्यो
अनि अर्को बलराम जाखड तत्कालीन राष्ट्रिय पञ्चायतमा सम्बोधन गर्दै थिए। बलराम जाखड भनेको भारतको संसदको त्यो सभामुख। त्यो बेला एकजना उदयपुरको अथवा सिन्धुलीको माननीयले, राष्ट्रिय पञ्चायत सदस्यले भारतीय विस्थापन मुर्दाबाद भनेर नारा लगाइदियो, जुन कसैको लागि पनि कुनै पनि पाहुना आएको बेलामा त्यो गर्नु उचित थिएन।
त्यसले गर्दा पनि भारत चिडियो।
त्यो कारणले पनि भारत चिडिएको थियो। एउटा त सोनियाको तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, अर्को राजीव गान्धी काठमाडौँ आउँदाखेरि सार्क सम्मेलन ताका काठमाडौँमा जम्मै चाइनिज सामान देखेर ए हामी धेरै सहयोग गर्ने, हाम्रो छिमेकी हुने, अनि चाइनिज सामान यहाँ किन हुने भनेर एक किसिमको त्यो र्युमर थियो भने किन नेपाल चाइनिजको मार्केट भयो भन्ने लाग्यो रे। अब त्यो लागेको रेको कुरा भयो, तर सोनियालाई प्रवेश गर्न, सोनिया नेपालको पशुपतिको नियमले सोनियालाई प्रवेश गर्न दिँदैन थियो, त्यो दिएन।
अवश्य।
अब इन्डियामा उनीहरूले दिए, तर नेपालमा हामीले दिएका थिएनौँ, कसैलाई दिएका थिएनौँ, उनलाई दिएनौँ भने त्यसमा उसले दुःख मान्नुपर्ने कुनै कुरै थिएन। अर्को तत्कालीन बेलामा अटल बिहारी वाजपेयीजीले 45 सालको नाकाबन्दीको बेलामा दिनमानमा लेखेका थिए, लामो उनको इन्टरभ्यू आएको थियो।
भारतले नेपाल हजुर
यदि भारत के प्रधानमंत्री चाहते हैं कि नेपाल के राजा उनकी अगवानी करने आए, वो उनकी भूल होगी, क्योंकि नेपाल में प्रधानमन्त्री भी है भने नेपालको राजा एयरपोर्टमा मलाई लिन आएन भने राजीव गान्धीले तुस लियो भनेर तत्कालीन नाकाबन्दीको पछाडि एउटा कारण त्यो पनि हो भनेर इन्डियाका मिडियाले सायद लेखेका थिए।
र सँगसँगै राजा वीरेन्द्रसँग इन्दिरा गान्धीले सिधै कुराकानी गर्न खोज्दा मरिचमान सिंहसँग कुरा गर भनिदिएको कारणले गर्दाखेरि अथवा त्यो प्रोटोकलको कारणले गर्दाखेरि पनि नाकाबन्दी भयो भन्ने कुरा छ। अरू पनि कारण होलान्। तर मेरो प्रश्न चाहिँ यहाँलाई के भने यति साना साना कुरामा भारत त्यो हदसम्म जान्छ र हामी त्यसलाई स्वीकार गरेर बस्न बाध्य छौँ। 27मा नाकाबन्दी भयो, त्यसको अप्सन खोज्न पर्थ्यो होला। 45मा भयो, 45मा त निकै ठुलो सङ्कट थियो, अहिले 72मा आइपुग्दासम्म
म यहाँलाई अलिकति यहाँ मार्फत यो एबिसी मार्फत यो मेसेज मेरो विचारमा नरेन्द्र मोदीसम्म पनि पुगोस्। त्यो बेलामा भारतीय विदेश मन्त्री भएको बेलामा अटल बिहारी वाजपेयीजीले नेपाललाई अलिकति उदार मना हृदयले हेरौँ भनेर 78मा नेपालले पहिलोपटक व्यापार र पारवहन दुईटा अलग अलग सन्धि गरेको हो।
सन्धि हो।
त्यो गर्दाखेरि मोरारजी देसाईको सरकार थियो, जनता दलको सरकार थियो इन्डियामा भने त्यो सन्धिको म्याद सकिने पुसमाघमा जानकारी दिइसकेपछि नेपालले पनि त्यो सम्बन्ध खराब भएको कारणले राजा हन्टिङमा थिए बर्दियामा। मैले तपाईँलाई अघि देखाएँ नि एउटा कार्टुन टाइम्स अफ इन्डियामा निक्लेको थियो 45 सालमा। त्यो आर्टिकल केही पनि थिएन, तर बिचमा ठुलो कार्टुन राजा वीरेन्द्र मुखमा ताल्चा लगाएर हातमा आफ्नै साँचो लिएर चाबी लिएर बसेका त्यो देखा भने नेपालमा सङ्कट छ, जनता दुःख भोग्दैछन्, राजा चाहिँ मजासँग शिकार खेलेर अनि वार्ता पनि नगरेर बसेको भनेर देखाएको थियो त्यो बेला।
चाबी थियो, खेर बसिरहेका।
त्यो बेला राजाले वार्ता गरेन भने उसले साङ्केतिक रूपमा देखायो। अहिले त नेपालको हरेक लोकतान्त्रिक नेपालको नेता इन्डियासँग कुरा गर्न तयार छ। त्यसैले इन्डियाको दृष्टिकोण चाहे नेपालमा राजतन्त्र होस् चाहे लोकतन्त्र होस्, उसको राष्ट्रिय हितको लागि एउटै दृष्टिकोण भएको मलाई लाग्यो। होइन भने अटल बिहारी वाजपेयीको जसलाई आदर्श नेता मान्छन् त्यसैको पार्टीको नरेन्द्र मोदीजी अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। अटलजीले गरेको सम्बन्धको आधारमा नेपालले पाएको पारवहन सन्धि त नेपालले बिना रोकटोक आवागमनको सुविधा पाउनुपर्ने हो। जुन भारतले अघोषित रूपमा नाकाबन्दी गरेर अन्तर्राष्ट्रिय कानुन र द्विपक्षीय सम्बन्ध दुवैको उल्लङ्घन गरेको मैले ठानेको छु।
हामीले जे गर्दै पनि हुन्छ, हामीलाई के गर्न सक्छौँ? अब हामीको करिब 50 वर्ष पछाडि त हामी त विश्वको एउटा उदयमान शक्ति पो हौँ त, हामीले भनेर हुन्छ, यिनीहरूले हामीले भने नमानेर हुन्छ भन्ने त्यो प्रवृत्ति देखियो होइन,
अलिकति मिचा पद्धति देखियो, तर उदयमा कुनै संसारमा कुनै पनि राज्य उदयमान मात्र भएर सधैँ उदयमान रहँदैन, कुनै पनि राज्य सधैँ सानो रहँदैन।
मिचा पद्धति देखियो।
नबिर्सनुहोस्, 1215मा विश्वको सबभन्दा ठुलो साम्राज्य बनाएको थियो मङ्गोलिया, अहिले 27 लाख जनसङ्ख्या छ हो।
पहिलो ठुलो साम्राज्य हो। ब्रिटिस साम्राज्य दोस्रो विश्वयुद्धसम्म विश्वको आधा झन्डै आधा जनसङ्ख्यालाई राज्य गर्ने राज्यको रूपमा थियो। अहिले ब्रिटेन झन्डै अस्ति त त्यही भएको ब्रिटेन पनि टुक्री झन्डै सकिसकेको हो, झन्डै टुक्रिसकेको।
झन्नै झन्नै चुक्रिसकेका थियो।
त्यसकारण कुनै पनि राज्यले त्यत्रो अहम पाल्नु हुँदैन कि म विश्वको शक्ति हुँदैछु, वरिपरिकोलाई मिच्छु भनेर। त्यो दृष्टिकोणले गरेको जस्तो लाग्छ मलाई।
अथवा उनीहरू जुन भारतमा ब्रिटिस आएर गए र त्यति बेलाको ब्रिटिसहरूको जुन एउटा ह्याङ थियो नि, अहिले भारतीय ब्युरोक्राट्समा अथवा भारतीय नेताहरूमा त्यो ह्याङओभर अझै नहटेको हो कि?
मेरो विचारमा एउटा कुरा के हो भने हामी यति नजिक छौँ र हाम्रा 21वटा त इन्ट्री पोइन्ट छन्, 1700 किलोमिटर खुला सिमाना छ।
खुल्ला सिमाना छ।
अनि कहिलेकाहीँ धेरै नजिक हुँदाखेरि त्यो कमी कमजोरी पनि थाहा हुन्छ एकअर्कोको। र नेपाल र भारत बिचमा प्रेम र घृणाको सम्बन्ध छ। हामी तुरुन्तै अङ्कमाल गर्ने, तुरुन्तै कहिलेकाहीँ सबभन्दा बढी पति पत्नी बिच झगडा हुन्छ, दाजुभाइ बिचमा झगडा हुन्छ भनेपछि। तर यो समस्याको समाधान स्वयं भारतले अग्रसर भएर गर्नैपर्छ जस्तो मलाई लाग्छ।
यो अहिले जे गरिरहेको छ नि, अहिले भारतले जे गरिरहेछ नेपालमा अघोषित नाकाबन्दी गरिरहेको छ, यसले हामीले त दुःख पाइरहेका छौँ नै, यसको दीर्घकालीन प्रभाव अथवा दीर्घकालीन हानि नेपाललाई भन्दा बढी भारतलाई हुन्छ भनेर विश्लेषण गर्दा हामी गलत हुन्छौँ?
मेरो विचारमा यदि यो यसको निचोडमा यसको रियल साँच्चै समस्या चाहिँ भोलि भारतले पनि भोग्नुपर्ने हुन्छ, उसलाई असर पर्छ।
कसरी
यदि नेपालमा जातीय राज्यको बारेमा उसले अगाडि बढ्यो भने उसको 18 राज्यबाट 29 राज्य पुगिसके। उसका भने कुनै बेलामा 550 राजा रजौटा थिए ब्रिटिसले एकीकरण गर्नुभन्दा अगाडि, ऊ पनि विखण्डनमा जान सक्छ। तर एउटा देश बलियो भयो भने, छिमेकी बलियो भयो भने म पनि बलियो हुन्छु भन्ने मेन्टालिटीमा उसले अगाडि बढ्दाखेरि उसको पनि फाइदा हुन्छ, उसलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। तर हाम्रो जुन परनिर्भरता छ त्यसमा हामी अलिकति डटेर लागेर नेपालका कतिपय कुराहरूलाई प्राकृतिक स्रोतको समुचित प्रयोग गरेर हामी पनि आफ्नो खुट्टामा आत्मनिर्भर हुन लाग्नुपर्छ।
हुन्छ? हामी कहाँनिर चुक्यौँ, हामी एकैछिनपछिको कुरा गरौँला।
हस् हस्।
अर्को कुरा भनेको जस्तो मानिसहरूले कसरी एनालाइसिस गर्छन् भन्दाखेरि नेपालप्रति भारतको चासो भनेको एउटै छ अहिले खास गरिकन, त्यो भनेको सुरक्षाको कुरा हो भन्ने छ। सुरक्षा मात्र त पक्कै पनि होइन होला, यहाँको प्राकृतिक स्रोत साधनमाथि उसको पक्कै पनि गिद्धे दृष्टि छ, त्यो हामी देख्न सक्छौँ। र यति हुँदाहुँदै पनि नेपाल स्थिर भयो, हामी प्रगतितर्फ अगाडि बढ्यौँ, आर्थिक रूपमा हामीले समृद्धि हासिल गर्न सक्यौँ, त्यो दिशामा हामी अगाडि बढ्यौँ भने त उल्टै भारतलाई फाइदा हुन्छ होइन? तर ऊ किन यसो चाहिँ हामी कहाँ यो जुन सङ्क्रमण छ त्यसलाई झन् ऊ लम्ब्याइरहन चाहन्छ? कहिले 45 सालमा कुरा गर्नुहुन्छ भने यिनी राजनीतिक दलहरूलाई उसले गोटी बनाउन खोजेको थियो, अहिले मधेस केन्द्रित दलहरूलाई त्यो उसले प्रयोग गर्न खोजिरहेको छ।
त्यो बेला नाकाबन्दी गर्दाखेरि नाकाबन्दी गरेर ठिक भयो भन्ने हजारौँ नेपाली मध्ये सायद मलाई पनि लाग्यो होला, किनभने हामी पञ्चायत इतरका थियौँ। कतिपयको भनाइ के थियो भन्दा पञ्चायतलाई ढाल्नको लागि, राजाको व्यवस्थालाई कमजोर पार्नको लागि भारतले सहयोग गर्यो, जुन अहिले कम्प्लिटली फल्स एजम्सन देखियो, झुटा कुरा देखियो।
देखियो
किनभने अहिले त पञ्चायत छैन, अहिले राजाको व्यवस्था छैन, नेपाल गणतान्त्रिक छ।
त्यो भन्दा त्यसलाई यसरी कम्प्लिटली फल्स भन्दा पनि त्यसलाई यसरी बुझ्दा के हुन्छ पण्डितजी कि जस्तो उसले आफ्नो जे इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्ट चाहिँ पुरा नभयो भने जे पनि गर्न सक्दो रहेछ, त्यसरी बुझ्दा।
नेपालमा होइन, एकछिन सुन्नुहोस् एकदम उसको होइन, नेसनल इन्ट्रेस्ट कुनै पनि उसको मात्र होइन, राष्ट्रिय हित भनेको कुनै पनि राष्ट्रको सबभन्दा सर्वोपरि हो राष्ट्रिय हित। त्यसैले हाम्रो वेदले नै भनेको वयम राष्ट्रे जाग्रयाम पुरोहित, हामी पछिसम्म सन्तान दरसन्तानको हितको लागि राष्ट्रवादी हुनुपर्छ। राष्ट्रवादी हुनु राष्ट्रलाई बनाउनु पर्छ भने हो, राष्ट्रको शिर ठाडो भयो भने हाम्रो शिर ठाडो हुन्छ भने हो। तपाईँलाई थाहा छ नेपाल कमजोर छ भन्ने कुरा संसारका सबै मुलुकलाई ब्याङ्ककमा जानको लागि भिसा फ्री छ, एयरपोर्टमा अनअराइभल पाइन्छ। नेपाल र नाइजेरिया दुईटा देशलाई मात्रै भिसा, जुन नेपाललाई भिसा लाग्दैन थियो। 1990मा 1989मा म जर्मन जाँदाखेरि मलाई भिसा चाहिँदैन थियो, अहिले तपाईँ बिना भिसा जर्मन जानुहोस् त भने हाम्रो देश कमजोर भइरहेको छ। यसमा हाम्रो नेतृत्व चाहिँ सफल छैन भन्ने कुरा देखिन्छ। तर अहिले
र जब हामी कमजोर हुन्छौँ, कमजोर भएपछि स्वाभाविक रूपमा विदेशीले हेप्छन्। सन् 1928मा जवाहरलाल नेहरूले आफ्नी छोरी इन्दिरा गान्धीलाई एउटा पत्र लेखेका छन्। म त्यो पुस्तक पढ्दै थिएँ र त्यो पत्रमा उनले लेखेका थिए, पहिला हामी एकदमै स्ट्रङ थियौँ, हामीलाई कसैले पनि हेप्न सक्दैन थियो, तर जब हामी कमजोर भयौँ अहिले ब्रिटिसहरूले अथवा अङ्ग्रेजहरूले चाहिँ हाम्रो देश कब्जा गरे भनेर लेखेका थिए उनले।
तपाईँले त्यो पढ्नुभएछ। म अस्ति मार्चमा न्युयोर्क पुगेका थिएँ। न्युयोर्कमा म न्युयोर्कको एयरपोर्टबाट ट्याक्सीमा गएँ, त्यो ट्याक्सी ड्राइभर इन्डियन रहेछ, 28 वर्ष अगाडि न्युयोर्क गएको रहेछ।
ए
उसले त्यहाँबाट क्विन्ससम्म पुग्दाखेरि आधा घन्टामा मलाई भन्यो, भाइ साहब, मैले नेपाली हुँ भन्ने बित्तिकै, भाइ साहब जब हम यहाँ आए थे तो लोग हमें कुत्ते की तरह देखते थे, दो बार मुझे यहाँ से निकाल दिया गया, तो तीसरी बार ग्रीस की शिप में मैं यहाँ आया और वहाँ छुप गया। जब इस साल मोदी हमारे यहाँ अमेरिका में आए तब अभी भारतीयों का नाक बहुत बडा हो गया है भने भारतीयको नाक मोदीको न्युयोर्क भिजिटपछि एकदम भारतको वाइवाई भयो र अहिले भारतीय भन्ने बित्तिकै आदरको दृष्टिकोणले हेर्छन्। राष्ट्रियता भनेको त त्यहाँ हुन्छ, तपाईँलाई थाहा छ अमेरिकन स्विस सिटिजनसिप हुने बित्तिकै संसारभरि भिसा पाइन्छ, हाम्रो किन पाइँदैन?
पाइन्छ।
त्यसका राष्ट्रवादी हुनु, नेपालमा राष्ट्रवादिताको निकै खडेरी छ जस्तो लाग्छ मलाई। हामी परतन्त्र नभएको कारणले पनि सायद नेपालमा राष्ट्रवादिता कम भयो कि मलाई लाग्छ।
हजुर,
त्यो भए देशलाई बनाऊ, किनभने व्यक्ति बन्ने होइन म बनाऊ भन्ने हामी कहाँ होड छ। जुनसुकै सिद्धान्त लिएका नेताहरूमा पनि राष्ट्र बनाऊ भन्नेमा त्यो देखिँदैन। त्यसको कारण हामीले बुझ्यौँ हो।
व्यक्तिगत स्वार्थ हाबी छ राष्ट्रिय स्वार्थभन्दा, त्यो त अवश्य नै देखिन्छ। अब हामी नेपालतिर लागौँ। भारतलाई मात्रै दोष दिएर पनि हुँदैन होला, हामी पनि त कहीँ कहीँ चुक्यौँ होला नि। 2007 सालमा हामी त्रिपक्षीय सन्धि भारतमा गएर गर्छौँ, 47 सालमा प्रजातन्त्र ल्याउनको लागि हामी भारतको भूमिका खोज्छौँ, 12 बुँदे समझदारी गर्न हामी भारतमा जान्छौँ, शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दाखेरि हामी भारतको सुझाव लिन्छौँ र यो सबै प्रोसेस कम्प्लिट गर्नको लागि अथवा संविधान जारी गर्दै गर्दाखेरि 12 बुँदे समझदारीको नै इन्डिङ पोइन्ट हो यो एउटा।
You're right.
अब मैले चाहिँ हिस्सा किन नलिने भनेर भारतले त्यसरी हिस्सा खोज्या हो कि?
अनि संविधान जारी हुनुभन्दा पहिले पनि भारतले केही मान्छेलाई भारतमा निम्त्याएको थियो। सायद उसले जारी गरेको विज्ञप्ति अनुसार हामीसँग तिनीहरूले एउटा कुरा गरे, यहाँ आएर अर्को काम गरे भनेको तपाईँले त्यो विज्ञप्तिमा पाउनुभयो होला।
तर मोदीको मन राख्दिन त सीमाङ्कन गर्यो त पछि, पहिला 8 प्रदेशमा जाने कुरा थियो, पछि
होइन होइन होइन, सीमाङ्कन त यहाँ मुद्दा सर्वोच्चको मुद्दाको कारणले पनि सीमाङ्कन नगरेर संविधान जारी गर्ने एउटा कारण भने, तर हामी यहाँ एउटा कुरा काम एउटा कुरा गर्ने, त्यहाँ गएर अर्को कुरा गर्ने हाम्रो पद्धतिले पनि हामीलाई धोका दिए हो कि जस्तो मलाई लाग्छ।
एउटा कारण त्यो होला, तर बढी कारण त त्यताको देखिन्थ्यो।
भने अर्को कुरा यहाँ जनयुद्ध भनेर गऱ्यौँ, तर शरण उतै लियौँ, तालिम उतै पायौँ, सम्झौता उतै गऱ्यौँ र बेला बेलामा 7 साल 17 सालको काण्ड त्यसै घटेको होइन।
हामी आफैले खेल्ने ठाउँ बढाइदियौँ।
जब नेहरूले नेपालमाथि कसैले आक्रमण गरेको खण्डमा त्यो भारतमाथि भएको आक्रमण हुनेछ भनेर भारतीय संसदमा भने, बीपी कोइरालाले त्यसको प्रतिवाद गरिदिए। उनले भने कि होइन, नेपालमाथि कसैले आक्रमण गर्यो भने त्यो नेपालमाथि भएको आक्रमण हुनेछ, त्यसको नेपालले प्रतिकार गर्नेछ। यदि नेपाललाई आवश्यक पर्यो भने कुनै मद्दत, मित्रको मद्दत माग्दाखेरि त्यो मद्दतमा आउने मित्रको दायित्व हुनेछ भनेपछि ए त त्यति ठुलो भयो भनेर त्यसपछि राजा महेन्द्रलाई सिग्नल पाइयो। 17 साल पुस 1 गतेको घटना घट्यो।
यद्यपि महेन्द्र र भारतबीचको सम्बन्ध नि त्यति धेरै गतिलो भएन
त्यसका होइन त्यति घनिष्ठ भएन। महेन्द्रले चलाकीपूर्ण रूपमा चीन कार्ड खेले र चाइनाको आखिरी कोदारी बाटोदेखि लिएर धेरै कुरा त्यो बिचमा जे भयो
र त्यो प्रसङ्ग यहाँले कोदारीको कुरा गर्दै गर्दाखेरि भारतले त्यति बेला महेन्द्रलाई दबाब दिएको थियो अरे, तैँले कोदारी मार्ग बनाइस् भने कम्युनिस्टहरू गाडी चढेर नेपाल भित्रिन्छन्। त्यो प्रसङ्ग निकै रोचक छ।
त्यो चल्या थियो, त्यो चल्या थियो। तर अब जे भयो भने बन्यो। अहिले बनेको होइन, कम्तीमा नेपालको 4-5 वटा त अहिले चिनसँगको अर्ध खुला इन्ट्री पोइन्ट छन् नि, बझाङको उरैलेकदेखि लिएर यो ताप्लेजुङसम्म 5-6 ठाउँमा अनअफिसियल्ली अथवा यो मोटर बाटो नभए पनि मेन इन्ट्री पोइन्टहरू नेपालका छन्। हाम्रो त 12औं शताब्दीदेखि तिब्बतसँग बझाङको दौत्य सम्बन्ध थियो, त्यो लोकल्ली बझाङ्गी भने
हाम्रो जस्तो नेपालको व्यापार पनि बढी तिब्बतसँग नै थियो होला। केही जस्ता हाम्रा उखान टुक्काहरू छन् नि, लासामा सुन्छ कान मेरो बुच्चै, अनि नुन लिन चाहिँ भोट जाने भनेर भन्थे, त्यसको भोटे नुन जाने अथवा भोट जाने भनेको तिब्बत जाने भने होला।
कान मेरो बुझ्छ हो, भोटे नुन खाने कुरा हो।
हाम्रो व्यापारिक सम्बन्ध त भारतसँग भन्दा पनि चीनसँग अझै पुरानो हो कि
पहाडी र हिमाली भेगको धेरै तिब्बतसँग थियो, चीनसँग भन्दा तिब्बतसँग थियो।
भन्दा पनि तिब्बतसँग
त्यो बेला तिब्बतको अवस्था अहिलेको भन्दा फरक थियो र लासामा सबभन्दा ठुलो व्यापारिक केन्द्र नेपालकै थियो भने नेपालले तिब्बतको व्यापारलाई झन्डै धेरै हदसम्म कन्ट्रोल गरेको थियो।
जस्तो थिएन, फरक थियो अवश्य हो। हजुर, तपाईँ नेपाल भारतको जानकार पनि हुनुहुन्छ, मलाई भनिदिनुहोस् न, हामी भारतसँग यति धेरै परनिर्भरता हुने अवस्था कहिलेबाट सुरु भयो र हामीले त्यसको अप्सन अथवा त्यसको विकल्प किन खोजेनौँ?
त्यो
भोलि भारतले हामीसँग न्यु खोज्यो भने अरू देश पनि हामीलाई चाहिन्छ है, अथवा भारतसँग हामीले जुन खालको सम्बन्ध स्थापित गरेका छौँ अर्को देशसँग पनि त्यही खालको सम्बन्ध स्थापित गर्नुपर्छ, कसैसँग धेरै नजिक कुनैसँग टाढा हुन हुँदैन, समदूरीको सम्बन्ध कायम गर्नुपर्छ भनेर हामीले अथवा हाम्रा नेताहरूले किन सोचेनन्?
जुन बेला भारत बेलायतको उपनिवेशको रूपमा रहेको थियो त्यो बेला बेलायतले नेपालबाट लिनुपर्ने कुरा दुईटा थियो। एउटा टिम्बर, जुन नेपालको साल लिएर लन्डनमा रेलवेको स्टेसन रेलवेको लिक बिछायो। अर्को नेपालको युवा जसको प्रयोग गरेर उसके आफ्नो साम्राज्यलाई कायम राख्नुपर्ने थियो।
कायम राख्नुपर्ने थियो।
त्यो दुइटै लियो। र नेपालको राजाले यहाँ स्कुल खोल्नको लागि, कलेज खोल्नको लागि पनि अनुमति किन दिएन भन्दा अङ्ग्रेजी सिक्ने बित्तिकै भोलि यी मान्छे मेरो विरुद्धमा जालान् र बाटो खोल्यो भने तलतिरको मान्छे भित्र आउलान् र आवागमनले यिनलाई सजिलो होला। दुवै कारणले चार कोसे झाडी बन्दको बन्दै राखियो र धेरै मान्छेको लागि यो राहदानी सिस्टम अन्तर्गत कन्ट्रोल गर्ने, आवत जावत नगर्ने, एकदम सीमित घेराभित्र बसेर रहने। नभए तपाईँ कञ्चनपुर जानुहोस्, झापा जानुहोस्, सबैतिर रेलको लेक आजभन्दा 125 वर्ष अगाडि आएको छ। त्यो हाम्रो सुविधाको लागि होइन। त्यो लिकलाई मात्र रेल चल्ने भएको बनाएको भए नेपालको अहिले अवस्था के हुन्थ्यो?
हामी धेरै अगाडि पुग्थ्यौँ।
धेरै अगाडि पुग्थ्यौँ। कोरियाको 125-30 वर्ष मात्र बनाएको रेल, त्यो सोलमा एउटा रेलवे स्टेसन छ, वान सेन्चुरी भनेर 8-10 वर्ष अगाडि बनाएको एउटा शिला अस्ति मैले हेरेर आएँ। भने नेपालमा त्यो बेला बनवासा पुल बन्दाखेरि आजभन्दा 90 वर्ष अगाडि, 90-95 वर्ष अगाडि बनेको रेलको लिक अहिले पनि छ। तर हामी कहाँ रेल एउटा जनकपुर जयनगर थियो, त्यो पनि सिद्धियो। भने हाम्रो तत्कालीन शासकदेखि हालसम्मको शासकमा दूरदृष्टिको कमी भयो, देशप्रति माया कम भयो। कसरी हुन्छ यो शासन मात्र टिकौँ, शासनमा बसौँ र टिकिरहौँ भन्ने मानसिकताले गर्दाखेरि देश उँभो नलागेको मैले महसुस गरेको छु।
र पछिल्लो समयमा जस्तो राजा महेन्द्रको राष्ट्रवादको कुरा गर्छौँ नि हामी, त्यो पनि बिस्तारै देखिन थालेको छ। अहिले के छ भने भारतले तेल नदिएर के भयो र, अथवा सामग्री दिएर के नभएर हामी चाइनाबाट लिएर आउँछौँ भनिरहेछन्। त्यति सहज छ यो? अथवा भारतको विरुद्ध चाइना कार्ड प्रयोग गर्दाखेरि झन् ठुलो समस्या आउने हो कि?
यो घुर्क्याउनको लागि, धम्क्याउनको लागि ठिक छ, व्यवहारको लागि ठिक छैन। व्यवहारको लागि किन ठिक छैन भन्दा तिब्बतमा नेपालभन्दा 15 रुपियाँ लिटर महँगो पेट्रोल छ तिब्बतमा। फेरि तिब्बतको 5000 देखि 5700 मिटर अग्लो भूभागबाट साङ्घाईको पेट्रोल रेलबाटै ल्याए पनि तिब्बतको लागि उसले सब्सिडी दिएको छ चाइनाले, जसरी इन्डियाले काश्मीरको लागि सब्सिडी दिएको छ। दिल्लीमा तपाईँ 20 रुपियाँ किलो चामल किन्नुभयो भने काश्मीरमा 8 रुपियाँ 6 रुपियाँ किलो चामल पाउनुहुन्छ। किनभने सरकारले त्यहाँका जनतालाई आफ्नो पक्षमा राख्नको लागि धेरै सब्सिडी दिएर फकाइराखेको छ। त्यो फरक कुरा हो। तर नेपालको लागि किन चाइनाले सब्सिडी दिने? दिन्छ, किन दिन्छ, कति दिनसम्म दिन्छ? व्यावहारिक होइन। नेपालले
र सँगसँगै मानिसहरूले यो पनि भुल्छन् होइन पण्डितजी कि जस्तो चाइनाको भारतमा व्यापार कति छ, उसले आफ्नो सामान कति निर्यात गर्छ र उसले नेपालमा उसको मार्केट कति छ, यस्ता कुराहरूले नि त धेरै अर्थ राख्छ होला नि।
तपाईँले यो एकदम अर्को व्यावहारिक कुरा गर्नुभयो। चाइना अहिले ब्रान्डमा कम्युनिस्ट मुलुक, तर इकोनोमिक लिबरलाइजेसन डब्लुटिओमा एग्रिमेन्ट गरेको र ग्लोबल मार्केट हेर्दाखेरि विश्वको सबभन्दा ठुलो व्यापारी हो। सबभन्दा ठुलो व्यापारी के यस अर्थमा भने कि अमेरिकाको सबभन्दा ठुलो बिजनेस पार्टनर हो, इन्डियाको सबभन्दा ठुलो बिजनेस पार्टनर हो।
र उसले इन्डियालाई चिढ्याएर नेपाललाई सहयोग गर्छ भन्नु कति व्यावहारिक होला?
जुन बेला हामी कहाँ नाकाबन्दी लगाएको थियो पहिलो 45 सालमा, त्यो बेला चीन र इन्डियाको व्यापार करोडमा थियो, करोडमा थियो। अहिले 84 अरब डलर गत वर्ष मात्र भएको छ। अहिले 100 अरब डलरको व्यापार हुँदैछ। 100 अरब डलरको अगाडि तपाईँ लेस देन 1 अरब, मतलब 1 अरबभन्दा कहाँ 100 अरब र 100 मतलब 1 अरब भने त्यो तपाईँ कहाँ कुन आँखाले हेर्नुहुन्छ? चाइनाको इन्डियासँग ठुलो व्यापारिक इन्ट्रेस्ट छ र अहिले त्यो बेला इन्डियाले नेपाललाई पनि नाका ठाउँ ठाउँ किन चेक गर्थ्यो भन्दा चाइनिज प्यान आउँछन्, चाइनिज छाता आउँछन्, चाइनिज जुत्ता आउँछन् भनेर। नेपाल त यो भाया नेपाल इन्डियामा मान्छे कञ्चनपुरदेखि लिएर झापासम्म व्यापार गर्ने त चाइनिज सामानको गर्थे नि। अहिले त एउटा पेन ड्राइभ दिल्लीमा किन्नुभयो भने 100 रुपियाँमा पाइन्छ, त्यो नेपालमा 200मा पाइन्छ। किनभने इन्डिया दिल्लीमा किन्दाखेरि करोड सङ्ख्यामा किन्छ, हामीले हजारमा किन्छौँ। अनि त्यो चाइनिज सामान अहिले नाथुला खोलिसक्यो उसले, तिब्बतको बाटो, मोटर बाटो तपाईँ चाइना जान सक्नुहुन्छ। त्यो बेला क्लोज थियो इन्डिया चाइना बोर्डर, अहिले ओपन भइसकेको छ। बाबुराम भट्टराईजीले कुनै दिन भने पिएम भएको बेलामा हामी चाहिँ पुल हुनुपर्छ, उनीहरूले आफै जोडिसक्यो भने हामीले के पुल हुने, अब त जमाना गयो त्यो जमानाको भने। अब उसले अहिले हामीलाई नसोधेर लिपुलेखमा
लिपुलेख म त्यही प्रसङ्गमा आउँदै थिएँ, उसले पनि हो, म ठ्याक्कै त्यहीँ आउँदै थिएँ, तपाईँ पनि त्यहीँ आउनुभयो।
चाइना र इन्डियाले एग्रिमेन्ट गरिदिए,
भोलि चाइनाले पनि आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई त नेपाललाई त बाइपास गर्दो रहेछ नि। देखियो नि, हामी भूकम्पको मारमा थियौँ, मोदी चाइना भ्रमणमा थिए, चीन भ्रमणमा थिए, 41 बुँदे सम्झौता हुँदै थियो, व्यापारिक सम्झौता 28 नम्बर बुँदामा लिपुलेख हुँदै व्यापारिक नाका विस्तार गर्ने सहमति गरे।
गर्दो रहेछ, देखियो। नेपाललाई जानकारी छैन।
नेपाललाई जानकारी छैन,
अनि यसमा नेपालको हाम्रो डिप्लोमेसीको फेलियर पनि हो। अहिलेको पनि नेपाल भारत सम्बन्ध बिग्रिनुको पछाडि दिल्लीमा 1.5 वर्ष 2 वर्षदेखि जुन नेपालको एम्बेसी खाली राखेको थियो, त्यसको एउटा परिणाम पनि नेपालको विदेश नीति फेल छ। नेपालको परराष्ट्र मन्त्रालयले, नेपालको सरकारले राम्रो काम गरिरहेको छैन। किनभने डिप्लोमेसीमा जाने बित्तिकै अहिले दिपकुमार उपाध्यायले धेरै बुझ्न सक्दैनन्, उनी पोलिटिकल मान्छे हुन्, उनी गएको 12 दिनमा भूकम्प आइसक्यो नेपालमा, अब माग्नु पर्ने बेला माग्दाखेरि माग्ने मान्छे तल पुग्छ, दिने मान्छे माथि पर्छ।
आइसक्यो। र सबैभन्दा फेरि रोचक कुरा चाहिँ नेपालमा मन्त्री परिषदको बैठक बस्नलाई 12 गते भूकम्प 11:55 जाँदा 6-7 बजाउनु पर्यो, तर इन्डियामा 2 बजे क्याबिनेट बैठक बोलाएको थियो मोदीले, र सबभन्दा पहिले सहयोगको अपिल पनि उनी आफैले गरेका थिए। यद्यपि त्यो भूकम्पको बेलामा पनि नेपाललाई राजनीति गर्न खुब प्रयोग गरियो
त्यो बेला राजनीति गरेको होइन, साँच्चै सहयोग गरेको हो जस्तो मलाई लागेको थियो। अहिले यहाँले जुन भन्नुभयो र अहिले जुन भारतले एक्सन गर्यो त्यो चाहिँ कम्प्लिटली राजनीति गरेको अहिले नेपाली जनताले बुझे। होइन भने मोदीको ट्विटबाट हाम्रो प्रधानमन्त्रीले जानकारी पाउने, देशमा महाभूकम्प आउने र इन्डियाले 14-15 हेलिकप्टरसहित ठुलै सहयोग प्याकेज दिएको देखाउने र दिएको पनि हो।
पाउने।
दाता सम्मेलनमा पनि 1 अरबको बाचा मात्र भए पनि इन्डियाले दिएको थियो, तर नाकाबन्दी गरेर त्यो 1 अरब कहाँ लगाउँछ? एकचोटि मोदीलाई हामीले सोध्यौँ भने तिमीले तपाईँले दिने भनेको 1 अरब यहाँ नाकाबन्दी गरिसकेपछि अब के नाकामा लगाउनुहुन्छ कि नेपालमा लगाउनुहुन्छ भन्दाखेरि अब के हुन्छ?
जब फेरि हो 45 सालमा पनि हामीलाई भूकम्पले थिलथिलो बनाएको थियो, त्यही बेला नाकाबन्दी।
हो,
अहिले 72 सालमा पनि जब भूकम्पले हामी थिलथिलो भएका छौँ, यही बेला नाकाबन्दी छ।
त्यही बेला नाकाबन्दी, त्यो पनि अघोषित।
अर्को कुरो अघोषित त्यो
घोषित हुँदाखेरि अन्तर्राष्ट्रिय जगतसँग पनि कुरा गर्ने ठाउँ हुन्छ, अघोषित भएको हुनाले होइन मैले गरे होइन नि, त्यो त नेपालको आन्दोलन भन्यो भने हो।
अहिले पनि उनीहरूले गरे होइन भन्दैछन्। र अर्को कुरा, हामी नेपालका नेताहरू कहाँ चुके भन्दै गर्दा तपाईँले मलाई जवाब दिनुभयो कि नेपालका नेताहरूमा नेसनल इन्ट्रेस्ट भन्दा पनि आफ्नो चाहिँ यो इन्डिभिजुअल इन्ट्रेस्टको कारणले गर्दाखेरि यो समस्या आयो भनेर भन्नुभयो। जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी औपचारिक रूपमा नेपालको भ्रमणमा आउनुभयो र त्योभन्दा अगाडि उहाँ भाजपाले अत्याधिक बहुमत पाइसके पछाडि जब शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो, सार्क राष्ट्रका कार्यकारी प्रमुखलाई उहाँले बोलाउनु भयो र उहाँले मोदीजीको इन्ट्रेस्ट के देखिन्छ भने उहाँ चाहिँ समग्र विश्वको लिडर बन्ने उहाँको इन्ट्रेस्ट देखिन्छ। त्यसको लागि सबैभन्दा पहिला साउथ इन्डियाबाटै सुरुवात गर्न पर्यो, एसिया हुँदै अनि बल्ल विश्वको लिडर बन्ने हो। र उनले त्यो सङ्केत पनि गरेका थिए। हाम्रा नेताहरूले मोदीले त्यो अवसर दिँदा दिँदै पनि अथवा त्यो सम्बन्धलाई स्थापित गर्नको लागि भनेको सिधै पीएमको लेभलमा सम्बन्ध स्थापित गर्नको लागि अवसर दिँदा दिँदै पनि हाम्रा नेताहरू यो खुफिया एजेन्सीको पछाडि लाग्ने, भारतका दोस्रो तहका नेताहरूसँग नै सम्बन्ध स्थापित गर्न खोज्नुको कारणले गर्दाखेरि फेरि र हाबी भयो भनेर विश्लेषण गरिन्छ, फेरि ब्युरोक्रेट्स हाबी भयो भनेर पनि विश्लेषण गरिन्छ। सत्यता छ यसमा?
यसमा म केही न केही सत्यता भएको मलाई लाग्छ। किनभने हुन त हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूले भारतको औपचारिक भ्रमण गर्ने अवसर पाउनु भएको छैन, होइन
भएन। मलाई लाग्छ उहाँ तेस्रो प्रधानमन्त्री होला, टङ्क प्रसाद आचार्य, झलनाथ खनालपछि सुशीलजी होला।
सुशीलजी, मतलब उहाँको पनि भारत जाने इच्छा थियो। कतिपय प्रधानमन्त्री भइसकेकाहरू र कतिपय नेताहरू लबिङ गरेर पनि भारत भ्रमण गर्न चाहन्छन् नेपालमा, यो त फ्याक्ट हो।
उनीहरू आफै स्वीकार गर्छन् त्यो त प्रश्नै।
भने शक्ति केन्द्रको रूपमा कतै न कतै त्यसलाई हामी दाहिना पार्यो भने सजिलो हुन्छ भन्ने एउटा मेन्टालिटी छ। जहाँसम्म तपाईँले भनेको यो मोदीजीको के सम्बन्धी कुरा गर्नु भन्नुभएको थियो तपाईँ?
जस्तो उहाँले चाहिँ सिधै फरेन पोलिसी त सबै डिल गर्ने कुरामा चाहिँ सिधै पीएम लेभलमा आएर डिल गर न भन्ने त्यो खालको बाटो दिनुभएको थियो।
होइन, त्यो अवसर त्यो बाटो दिनुभएको थियो, तर उहाँले जुन आफ्नो शपथ ग्रहण समारोह जुन किसिमले गर्नुभयो, उहाँले भन्नुभयो ताजपोसी। एउटा के भने डेमोक्रेसीमा ताजपोसी हुँदैन।
ताजपोसी भनेको राजा महाराजालाई श्रीपेज पहिराउने हो। त्यो शब्दसँग नै मैले अलिकति त्यो राम्रो प्रयोग गर्नु भएन कि जस्तो लागेको थियो। भने तपाईँले भन्नुभयो फेरि विश्व सम्राट कसले सक्यो भने त म पनि विश्व सम्राट हुन चाहन्छु नि, सपना हुनु एउटा कुरा, भने विश्वमा पपुलर हुनु, विश्वलाई विश्व विजेता हुनु, मान्छे राजनीति गर्ने मान्छे त्यो सोच्नु त्यसलाई एकचोटि खराब न, विश्वलाई प्रभाव पार्न सकेर आफूलाई श्रेष्ठ बनाउन सकेर आफ्नो देशलाई बलियो बनाउन सक्यो, त्यो चाहिँ अमेरिका पनि चाहँदो होला, चीन पनि चाहँदो होला, सबै त्यसले मोदीले चाहँदा हामीलाई ठुलो आपत्ति छैन। तर यो कष्ट के भने हामीलाई हेपेर अनि हामीलाई दबाएर अनि म विश्वको ठुलो नेता हुन्छु र म पपुलर हुन्छु भन्ने चाहिँ उहाँको पनि सपना छ भने त्यो सपनामै रहन्छ। होइन भने उहाँले आफ्नो शपथ ग्रहण समारोहमा दक्षिण एसियाली नेताहरूलाई बोलाएर जुन किसिमको शपथ ग्रहण गर्नुभयो त्यो चाहिँ भारतमा पहिलोपटक भयो। त्योभन्दा पहिले कसैले पनि होइन त्यसले कसैले पनि गरेका थिएन।
एउटा राम्रो म्यासेज दिन खोजेको जस्तो देखिन्थ्यो
तर पाकिस्तानसँग नराम्रो सम्बन्ध छ। नेपाल सबभन्दा नजिकको सबभन्दा राम्रो मित्र भने अहिले नेपालसँगको व्यवहारमा जुन तपाईँले भने अघि भन्नुभयो नि मोदीले 100मा 100 नम्बर पाएका थिए नेपालमा संसदमा सम्बोधन गर्दाखेरि, नेपाल भिजिट गर्दाखेरि। तर उहाँको उसमा शङ्का के भयो भन्दा जुन बेला उहाँले जनकपुर भिजिट गर्न पाउनु इच्छा गर्नुभयो, पछि उहाँकै के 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 कारणले रोकियो, त्यो एउटा कारण भयो होला। लुम्बिनी उहाँको भिजिट गर्ने इच्छा थियो, मुक्तिनाथ जाने इच्छा थियो, त्यो इच्छा पेपरमा आयो, उहाँले गर्न पाउनु भएन।
र उहाँले सार्वजनिक रूपमा अर्कोचोटि आउँदा गर्छु पनि भन्नुभएको थियो।
त्यो अनि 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 त्यसपछि नेपाल भारत सम्बन्धको पछाडि हिन्दुत्वको सम्बन्ध पनि छ र कतै न कतै अहिलेको आन्दोलनको पछाडि त्यो हिन्दुत्वलाई पनि तपाईँ कुनै रूपमा जोड्न सकिन्छ।
त्यो किन पनि यहाँको भनाइमा सत्यता हो,
सिन रूपमा देखिने रूपमा छैन, न तराईको आन्दोलनमा छ न इन्डियाको एजेन्डामा छ, तर अनसिन रूपमा
तर कतै न कतै किन चाहिँ यहाँले भन्नुभएको जस्तो देखिन्छ भने जब हामी संविधान जारी गर्ने दिन नजिकै जाँदाखेरि अति हिन्दू उग्रवादीहरूको प्रदर्शनबाट पनि त्यो कुराको चाहिँ पुष्टि हुन्छ होला। र सँगसँगै मलाई अर्को कुरा पनि बताइदिनुहोस् कि 12 बुँदे समझदारीमा हामीले हेऱ्यौँ भने त्यहाँ निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने छ, गणतन्त्र भन्ने शब्द छैन।
छैन।
र 62-63 को आन्दोलनमा गणतन्त्रको नारा जनताले लगाए, नेताहरूले प्रष्ट रूपमा भनिसकेका थिएनन्। र अझै प्रष्ट रूपमा भन्न पर्दाखेरि नेपालमा गणतन्त्र ल्याउनको लागि भारतको भूमिका कसैले पनि अवमूल्यन गर्न सक्दैन। र त्यो कारण भनेको बङ्गलादेशमा ज्ञानेन्द्र जब राष्ट्र प्रमुखको हैसियतमा सहभागी हुनको लागि गएका थिए त्यतिखेर उनले एउटा चाइना कार्ड फालेका थिए, पर्यवेक्षकको रूपमा चाइनालाई लिलाउँ सार्कको भनेपछि मनमोहन सिंह तत्कालीन प्रधानमन्त्री र ज्ञानेन्द्र बीच त्यहीँ भनाभन भएको भन्ने सम्मका कुराहरू बाहिर आइरहेको सन्दर्भमा र पछिल्लो समयमा राजावादीहरूको अलि बढी चलखेल भइरहेको जस्तो पनि देखिँदै गर्दाखेरि फेरि भारतले राजा फर्काइदिने हो कि भन्ने हिसाबले पनि टिका टिप्पणी गरिन्छ, यो व्यावहारिक चाहिँ छैन। तपाईँको एनालाइसिस के?
होइन, त्यो मैले भन्ने 45 सालको आन्दोलनले पञ्चायत फाल्यो। पञ्चायत भनेको मूलत राजाको व्यवस्था हो, सक्रिय नेता राजा नै हो पञ्चायतमा, प्रधानमन्त्री सूर्यबहादुर भए पनि, लोकेन्द्र भए पनि, मरिचमान भए पनि। भने अहिलेको आन्दोलनलाई ले बहुदल फाल्छ राजा ल्याउँछ भन्ने म विश्वास गर्न सक्दिनँ। तर कुनै न कुनै किसिमले नेपाललाई डेमोक्रेटिक, कुनै पनि डेमोक्रेटिक मुलुकमा मेजर डिसिजन जनताको स्वीकृतिले गरिन्छ। नेपालमा दुईटा निर्णय गर्दाखेरि चाहिँ नेपालका नेताहरूले गुपचुप गरे, एउटा धर्मनिरपेक्ष, एउटा राजतन्त्रको अन्त्य।
धर्मनिरपेक्षता र धर्मनिरपेक्षताको विषयमा पनि धेरै विवाद भएपछि
त्यो छ। अनि मैले नेपालको दुईटा निर्णय हुँदाखेरि एउटा पञ्चायतका, यो पञ्चायतकाल होइन, 46 सालपछिको उसमा सरकारका सभासदहरूले आफ्नो पेन्सन बनाउने निश्चित गरेका थिए। त्यो बेला मैले यो एउटा पत्रिकामा लेखेँ, सांसद सुविधा वृद्धि, सेवकहरू मात्र मालामाल भनेर है। त्यसपछि निलाम्बर आचार्य र मैले दुवैले एउटा टक प्रोग्राममा दुईजना वक्ता भएर बोल्यौँ र आखिरी त्यो रोकियो। त्योभन्दा पहिले स्विजरल्यान्डमा मैले देखेको थिएँ, सबै सांसदको सुविधा बढाउने कि नबढाउने भन्दाखेरि जनमसङ्ग्रह गर्यो, जनताले भन्यो हुन्न। टुँडी जस्तै टुँडीखेल जस्तो ठाउँमा रहेको आर्मी क्याम्प राख्ने कि नराख्ने भन्दाखेरि नराख्ने भन्यो, जनता जनमसङ्ग्रहबाट भयो। अर्को आल्प्समा 50 अरब डलर लाग्ने प्रोजेक्ट गर्ने कि आल्प्स छेडेर जर्मनी जाने ट्रक मतलब यातायात गर्नको लागि जनताले हुन्छ भन्यो। त्यसका मेजर डिसिजन गर्दाखेरि स्विजरल्यान्डमा रेफरेन्डम गरिन्छ। नेपालमा रेफरेन्डम बिना नेपालमा एकातिर 82% पक्का हिन्दू, 92% ओमकार परिवारका मान्छे छन्। ओमकार परिवार भन्ने बित्तिकै त्यसमा सिख पनि पर्छन्, बुद्धिस्ट पनि पर्छन्।
सबै परे
भने 92% जनतालाई नसोधेर नेताले एकाएक गरेको निर्णयबाट बहुसङ्ख्यक नेपालीलाई कतै न कतै भित्री चोट चाहिँ लागेको छ। र त्यो कतिपय कुरा विरोध गर्यो भने फेरि राजाको समर्थन गरेको अथवा पञ्चायतको समर्थन गरेको हो भने मान्छे गर्दैनन्। तर मानसिक रूपमा होइन, विश्वमा 50-60 क्रिस्चियन राष्ट्र हुन्छ, 50-60 मुस्लिम राष्ट्र हुन्छ भने त्यो हिन्दू राष्ट्र भए के बिग्रिन्थ्यो भन्ने मान्छेमा इन्फर्मल कुरा गर्दाखेरि बुद्धिजीवीले, राजनीतिज्ञले र इभन संसदमा एक किसिमको कुरा गर्छन्, घरमा आएर अर्को कुरा गरेको मैले देखेको भने यसमा चाहिँ अदृश्य रूपमा नरेन्द्र
तर मानिसहरू रियालिटी बुझ्न भन्दा पनि असाध्यै के छ भने समस्या हामी कहाँ चाहिँ त्यो आवरणमा चाहिँ एनालाइसिस गर्ने त्यो त देखिन्छ, त्यो डबल रोल त जहाँ पनि देखिन्छ। हजुर हजुर पण्डितजी, हामी अन्तिम अन्तिमतिर आइपुग्यौँ कार्यक्रमको र हामीले थोरै अहिले फरेन पोलिसीको पनि कुरा गरेका थियौँ।
हस् हस् हस्
हामी कूटनीतिक रूपमा त फेलियर नै भयौँ यो पटक, यहाँले नै भन्नुभयो। र अरू बेला बेलामा जो यो परराष्ट्र मामिला जानकार छन् उनीहरूसँग यस्तै फोरममा कुरा गर्दाखेरि होस् अथवा इन्फर्मल कुराकानी गर्दाखेरि पनि उनीहरूले हामी चाहिँ फेलियर भयौँ भन्ने कुरा गर्छन् र त्यो देखिन्छ पनि। हामीकोमा अर्को समस्या भनेको यो हो कि होइन, जो प्रधानमन्त्री हुन्छ अथवा जो परराष्ट्र मन्त्री हुन्छ अनि त्यही अनुसारको उसले चाहिँ परराष्ट्र नीति बनाइदिन्छ। जस्तो हामी कहाँ के विश्लेषण गरिँदै थियो भने जब भारतमा लोकसभाको निर्वाचन हुँदै थियो त्यति बेला मोदीले जिते भने अथवा भाजपा सत्तामा आयो भने नेपालमा ठुलै उथलपुथल हुन्छ भन्ने एनालाइसिस थियो। तर केही विज्ञहरूले भन्दै थिए कि एउटा देशको, राम्रो देशको अथवा स्ट्रङ देशको फरेन पोलिसी चाहिँ जो भए पनि चेन्ज हुँदैन, फरेन पोलिसीमा सामान्य चेन्ज भए पनि त्यस्तो धेरै फरक चाहिँ पर्दैन भनेर भन्थे। तर हामी कहाँ चाहिँ समस्या के भने अर्को कोही प्रधानमन्त्री हुने बित्तिकै तुरुन्तै आफू अनुकूलको बनाइदिइहाल्ने, यसले नै समस्या आयो कि?
उनीहरू कहाँ ब्युरोक्रेसी पर्मानेन्ट हुन्छ र ब्युरोक्रेसीले सरकारलाई डोर्याएर हिँडेको हुन्छ। हामी कहाँ लामो समयसम्म ब्युरोक्रेसी दरबारमुखी भयो, दरबारले जे भन्यो त्यो गर्ने भयो, त्यसपछि व्यक्तिवादी भयो, राष्ट्रवादी नभएर। त्यसको परिणाम उनीहरू कहाँ जस्तै र जस्तो निकाय छ जसले अन्तर्राष्ट्रिय भारतको इन्ट्रेस्टमा व्यापक रूपमा भूमिका खेल्छ। हामी कहाँ त्यस्तो निकाय पनि छैन। कुनै जमानामा राजाको दरबारको छुट्टै खुफिया एजेन्सी थियो अनि सरकारको छुट्टै थियो, खासै कसैले पनि काम गरेको देखिएन भने त्यो चाहिँ त्यो अर्थमा नेपालका नेताहरूले भारतको निर्वाचन ताका र निर्वाचन पछि र अघि पनि कतिपय भारतसँग खेल्नुपर्ने उचित भूमिका खेल्न नसकेको, भारतलाई बुझ्न नसकेको कारणले यो समस्या आएको हो।
कारणले गर्दा यो समस्या आयो। र अब अन्तिममा
ल एकछिन म तपाईँलाई भनौँ, मोदी प्रधानमन्त्री हुने शङ्का चाहिँ त्यो सङ्केत मैले 3-4 3.5 वर्ष अगाडि मेरो घरमा थाहा पाएको थिएँ। मोदीको एकजना जसको मोदी भक्त हुनुहुन्छ शिवरामदास महाराज, अहमदाबाद, उहाँले 3 पटक विधानसभा जितेको ठाउँको उहाँको ठुलो आश्रम छ। म र मेरो श्रीमती घुम्न गएको बेला उहाँ बसेका थियौँ। पछि 3 वर्ष अगाडि मेरो बैठकमा आएर उनले के भने भन्दा मोदी प्रधानमन्त्री हो जाएगा, वो मुख्यमन्त्री में नहीं रहेगा। मलाई विश्वास थिएन नभन्दै मोदी मलाई 79मा शिवरामदास महाराजजी अहिले जोगी छन् ती, त्यो बेला गुरु थिए, मलाई पढाएका थिए।
ए
भनेपछि मैले नचिनेको टाढाको गुरु भयो मोदी। म मोदीसँग एकचोटि चाह्यो भने इन्डिया नेपालमा त मोदीसँग फोटो खिचेर फेसबुकमा राखेर नेता हुने यहाँ पद्धति छ भने त्यो भारतको नेताहरूलाई इन्डिभिजुअल्ली सैद्धान्तिक रूपमा, कहिलेकाहीँ धर्मको नाममा, कहिलेकाहीँ आपसी हितको नाम, भारतमा नेपालमा दुईटा मेजर इन्ट्रेस्ट छ, एउटा जलस्रोत, अर्को सेक्युरिटी।
सेक्युरिटी
सेक्युरिटीमा हामीलाई त्यो नेपालको सेक्युरिटी नेपालले गर्न सक्छ, भारतले आफ्नो सेक्युरिटी हेरे हुन्छ भन्ने नेपालका नेताहरू स्पष्ट भइदिए हुन्छ। भारतको विरुद्ध हामी कुनै क्रियाकलाप गर्दैनौँ, त्यसमा आश्वस्त पारेर साँच्चै व्यवहार गरिदिए हुन्छ। जलस्रोतको सम्बन्धमा नेपालमा धेरै स्ट्राइक हुने, अहिले स्ट्राइक गरेर त अब इन्डियाले देखायो तराईको स्ट्राइक, 2 महिना स्ट्राइक भए कुन उद्योग धन्दा चल्छ? तपाईँको एबिसी चल्नै गाह्रो भइराखेको छ होला पेट्रोल डिजेलको कारणले, अब लोड सेडिङ छ।
अवश्य सबैलाई प्रभाव छ।
भनेपछि भोलि अरबौँ खरबौँ लगानी गरेर त्यो जलविद्युतमा लगानी गऱ्यौँ भने नेपालमा डुब्छ कि भन्ने मोदीको पनि शङ्का छ र मोदीले नेपालको नेताबाट आश्वासन पाएनन्।
हजुर पण्डितजी अन्तिममा, हजुर पण्डितजी अन्तिममा आइपुगेको छु, मलाई जम्मा 30 सेकेन्डभित्र जवाब दिनु होला, मात्र 30 सेकेन्ड छ तपाईँसँग।
हस् हस् हस्।
सोलुसन के, निकास कसरी निकाल्ने?
सोलुसन उच्च स्तरीय द्विपक्षीय वार्तालाई अगाडि बढाउने, सिधै मोदी स्तरमा कुरा गर्ने र भारतको रियल इन्ट्रेस्ट के हो, तराईको इन्ट्रेस्ट के हो, दुईटा इन्ट्रेस्टलाई चिरफार गर्ने र नेपालले समाधानको बाटो निकाल्ने।
यहाँलाई यो महत्त्वपूर्ण समय विश्लेषणको लागि धन्यवाद छ।
Thank you.
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रम हेरिदिनु भएकोमा। सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। abctvlive.com मार्फत तपाईँले हामीलाई यो कार्यक्रम संसारभरि हेरिरहनु भएको छ। तपाईँले हामीलाई ट्विटर आइडी एबिसी डिबेटमा फलो गरेर हाम्रा समाचारमूलक कार्यक्रमहरूको बारेमा प्रतिक्रिया दिन सक्नुहुनेछ र सँगसँगै आफूलाई केही मनमा लागेका कुराहरू छ भनेदेखि तपाईँले लेख्न सक्नुहुन्छ। हामी ट्विट अफ the डेमा तपाईँको विचार प्रस्तुत गर्नेछौँ। कार्यक्रमबाट कञ्चन अर्याललाई आजको लागि बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। नमस्ते।